जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज म बताउन चाहन्छु कि उहिलेका कुरा विचार नगर अथवा विगतका कुरालाई बिर्स, उहिलेका कुराहरू भुल, पुराना पापहरू भुल, अमिलो तितो पुराना कुरा सम्झेर जीवन अमिलो नहोस्, तितो नहोस्, अशान्ति नहोस्, बेचैन नहोस्, पुराना कुरा बिर्स भन्न चाहन्छु। किनभने बाइबलले पनि त्यही भन्छ। यहाँनिर यशायाहको पुस्तक 43 अध्यायको 18 भन्छ, बितेका कुरा भुल र उहिलेका कुरा विचार नगर। विचार गर्ने हो भने परमेश्वरले हाम्रो लागि के गर्नुभयो, परमेश्वर कति महान हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँको प्रेम कति महान छ, उहाँको अनुग्रह कति महान छ, उहाँको भलाइ र करुणा कति असल छ, यी कुराहरू हामीले सम्झिनुपर्छ, उहाँका उपकारहरू सम्झिनुपर्छ। तर पुराना कुराहरू जुन गल्ती, भुल, मिस्टेक, धोकाबाजी, अशान्ति सब बिर्सिनुपर्छ। तपाईलाई कतिले चाहिँ दुःख दियो होला, कतिले धोका दियो होला, कतिले नराम्रो भन्यो होला, कतिले हेपे होला, कतिले च्यापे होला, कतिले श्रापे होला, कतिले तपाईलाई चाहिँ नराम्रो व्यवहार गरे होलान्, तपाईको मन रोएको होला, कतिलाई क्षमा दिन सक्नु भएको छैन होला। यी कुराहरू छिटो क्षमा दिने, छिटो क्षमा माग्ने र पुराना कुरा बिर्सेर नयाँ सुन्दर र आशिषित जीवन जिउने बारेमा बताउँदैछु। त्यही भएर यहाँ भन्छ, उहिलेका कुरा विचार नगर। 19मा, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरूले देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। अब पुरानो अशान्तिको जीवन, कहिले फल नलागेको ठाउँमा, कहिले बाली नलागेको ठाउँमा, अब उहाँले कहिले पानी नदेखेको ठाउँमा खोला बगाउने, अब प्रशस्त उब्जनी दिने, परमेश्वरले आशिषहरू दिने, आशिष नदेखेको मान्छेलाई आशिषले भर्ने, सुक्खा जमिन खोला बगाउने, अब धेरै नयाँ काम परमेश्वरले गर्दै हुनुहुन्छ। यहाँनिर 25 पदले भन्छ, म उही हुँ जसले तेरा अपराध मेरो खातिर मेटिदिन्छ, तेरा अपराधहरू म सम्झिँदैन। मेरो निम्ति बितेका कुराको पुनरावलोकन गर, हामी आपसमा यी कुराहरू छलफल गरौँ, त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। यहाँनिर भन्छ पुराना पापहरू होइन, राम्रा कुराहरू, असल कुराहरू परमेश्वरको सामु हामी राखौँ, परमेश्वरसँग हामी त्यो कुराहरू गरौँ। किनभने परमेश्वरले हाम्रा पापहरू सम्झिनुहुन्न। परमेश्वर विगतको परमेश्वर होइन, परमेश्वर वर्तमानको परमेश्वर हुनुहुन्छ। उहाँ अहिले निको पार्ने, अहिले सान्त्वना दिने, अहिले जुटाउने नाउ अहिलेका परमेश्वर हुनुहुन्छ। विश्वास पनि अहिले हुन्छ। हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ नदेखेको कुराको दृढ भरोसा, आशा राखेको कुराको निश्चयता। त्यसले गर्दाखेरि परमेश्वर विगतको परमेश्वर हुनुहुन्न, अहिलेको परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ विगततिर नफर्किनुहोस्, अब सुन्दर जीवन जिउनुहोस्। बाइबलमा धेरै प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ। हामीले हेऱ्यौँ भने बाइबलमा धेरै व्यक्तिहरू पनि छन्, तिनीहरूले चाहिँ पछि फर्केर हेरे र के गरे, उनीहरूले दुःख पाएको कुरा हामी पाउँछौँ। पावलले पनि त्यही भन्छन् फिलिपी 3:13-14 पछाडि कुराहरू बिर्सेर अगाडिका कुरातिर, स्वर्गीय बोलावटतिर जोडसँग लम्किन्छु। पावलको अतीत पनि नराम्रो थियो, क्रिस्चियनहरूलाई उनले सताउँथे, अब कतिलाई पक्रेर जेलखानामा हाले, स्तिफनसको हत्यामा उनी त्यहीँनिर थिए, लुगा समातिराखेका थिए। पावलको अतीत धेरै नराम्रो थियो, तर पावलले फिलिपी 3:13-14 अनुसार पुराना कुराहरू बिर्से र उनले एकदम स्वच्छ, आशिषित, सफा, ताजा जीवन जिउन सके। यदि पुरानो कुराले दोष दियो भने हामी नयाँ कुरा हुन सक्दैनौँ। पहिलो यूहन्ना 3 अध्यायको 21-22 भन्छ, प्रियहरू, यदि हाम्रो हृदयले हामीलाई दोष दिएन भने हामीलाई परमेश्वरको अगाडि साहस हुन्छ अनि हामीले मागेको सबै कुरा पाउँछौँ। अब कुरा बुझ्नुहोस्, हामीले मागेको पाउँछौँ। त्यो भएर परमेश्वरले कसैलाई पनि दोष दिनुहुन्न। रोमी 8 अध्यायको 1 र 2 हेऱ्यौँ भने now therefore there is now no condemnation those who are in Christ भनेको छ। ख्रिस्टमा हुनेहरूलाई, ख्रिस्टभित्र हुनेहरूलाई अब दोषको आज्ञा छैन, किनभने पाप र मृत्युको व्यवस्थाले बाट हामीले जीवनका आत्माको व्यवस्थाले हामीलाई छुटकारा गर्नुभयो। ख्रिस्टले, पवित्र आत्माले हामीलाई छुटकारा गर्नुभयो। त्यसैले अब हामीले पुरानो कुरा नहेरौँ।
यदि पावलले पुरानो हेरेको भए उनले धेरै काम गर्न सक्ने थिएनन्, यति धेरै पुस्तकहरू लेख्न सक्ने थिएनन्। उनले पुरानो कुरा गवाई स्वरूप लिए। हो, जीवनमा सबैको जीवन नराम्रो हुन्छ, तर ती कुराहरू हामीले छिटो अरूलाई क्षमा दिने, क्षमा माग्ने र पावलले क्षमा मागे। पावलले एकचोटि भन्छन्, म सबैभन्दा तुच्छ पापी थिएँ, अयोग्य थिएँ, तर परमेश्वरले विश्वासयोग्य ठान्नुभयो र योग्य ठान्नुभयो र यो सुसमाचारको रहस्य प्रचार गर्नलाई मलाई जिम्मा दिइयो। अनि धेरै रहस्यको कुरा पावलले प्रचार गर्छन्। अनि यो ठुलो रहस्य बुझ्न पनि गाह्रो छ। पत्रुले भन्थे, हाम्रा भाइ पावलले लेखेको त बुझ्नै गाह्रो, कति रहस्यका कुराहरू थिए, पत्रुस धरीलाई बुझ्न गाह्रो थियो। किन? किनभने उनी परमेश्वरसँग स्वच्छ जीवन, सफा जीवन बिताएका थिए। त्यसैले तपाईँका पुराना कुरा बिर्सेर परमेश्वरको नजिक आउनुहोस्। उहाँ तपाईँको नजिक आउनुहुनेछ र तपाईँलाई ताजा र आशिषित बनाउनुहुनेछ। त्यो कुराहरू छ। उत्पत्तिमा हेऱ्यौँ भने 19 अध्यायको 17 एकजनाले दुःख पाए पछि हेरेर लोत भनेको धर्मी मानिस थिए। अनि उनकी त्यो सदम र गोमरालाई नाश गर्नुभन्दा पहिला परमेश्वरले लोतलाई त्यो नाशबाट निकाल्ने विचार गर्नुभयो। धर्मी जनको नाश गर्न चाहनु भएन। त्यसपछि लोतलाई निकालेर ल्याउनु भयो र तिनीहरूलाई भन्नुभयो, पछि फर्केर नहेर्नु भनेर उत्पत्ति 19 अध्यायको 17 अनि लोतलाई र उनको परिवारलाई अनि परमेश्वरका दूतहरूले भने, पछि फर्केर नहेर्नु, नत्र तिमीहरू बाँच्नको लागि अगाडि मात्र हिँड्नु र अगाडि बढ्नु भन्नुभयो। त्यसपछि लोत र उनको दुईटा छोरीहरू पछि नफर्किकन अगाडि बढे र बाँचे। तर लोतको श्रीमतीले पछि फर्केर हेरी, पुराना कुराहरू विचार गर्न थालिन्, पुराना गाई वस्तु, दुनियाँ दिवाना यताउति, पुराना कुराहरू हेर्दाखेरि उनी नुनको थामो भइन् र उनी तुरुन्तै मरिन्, जीवन गुमाइन्। पछि हेर्नेको भविष्य राम्रो हुँदैन। पुराना कुराहरू घाउ कोट्याउँदाखेरि के हुन्छ? बिसाउँछ भने जस्तै हो। तर पुराना कुराहरू हामीले बिर्सनुपर्छ। परमेश्वर अनुग्रहकारी, दयालु, अति भलो परमेश्वर हुनुहुन्छ। तपाईँले भजन सङ्ग्रह 145 को 8, 9, 10 हेर्नुभयो भने परमेश्वर अनुग्रहमा प्रशस्त हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? सबैमाथि असल हुनुहुन्छ। He is a good God. उहाँ असल परमेश्वर हुनुहुन्छ। उहाँ अनुग्रही हुनुहुन्छ। उहाँमा दयामा हुनुहुन्छ। उहाँ क्रोध गर्नमा ढिला, अति करुणामय हुनुहुन्छ। उहाँको प्रेमको सीमा नै छैन, त्यति धेरै प्रेमिलो हुनुहुन्छ। उहाँले महान प्रेमले अनि अनन्तसम्म रहिरहने प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसैले हामी पुराना कुराहरू फर्केर नहेरौँ है। पावलले पनि यसरी भन्छन्, पावलले आफूलाई अल्झाउने कुराहरू चाहिँ पुराना कुराहरू झटारेका छन्, समस्याहरूलाई त्यसरी झटारेको कुरा पाउँछौँ है। हामीले समस्याहरूलाई झटार्नुपर्छ। सबैको जीवनमा समस्या हुन्छ। पावल एक दिन माल्टामा हुँदाखेरि प्रेरित 28 अध्यायमा हेऱ्यौँ भने एउटा सर्प आएर पावलको हातमा बेरियो। त्यो विषालु सर्प थियो, त्यो भयानक सर्प थियो। त्यसपछि पावलले त्यस्ता सर्पलाई झटारिदिए। सायद तर सर्पले टोक्यो होला, किनभने वरिपरिका मान्छेले भन्थे कतिखेर यो मर्छ भनेर प्रतीक्षा गरिरहेका थिए। तर पावल मरेनन्। किन मरेनन्? किनभने उनले झटारिदिए। जसले झटार्न जानेको छ, जसले हकार्न जानेको छ, जसले चाहिँ पुराना कुरा बिर्सन जानेको छ, नयाँ ताजा स्वर्गीय बोलावटपट्टि हिँड्न जानेको छ, उनीहरूको जीवन सुन्दर आशिषमय बन्दछ। प्रियहरू, त्यो कुराहरू छ। त्यसरी पुराना कुराहरू, कति कुराहरू छोड्नुपर्ने कुराहरू छोडिदिनुहोस्। कतिसँग सङ्गत गर्नलाई कटअप गर्नुहोस्। कति व्यक्तिले पुराना कुराहरू तपाईँलाई चाहिँ याद गराइदिन्छन्, पुराना कुरा, त्यस्ता व्यक्तिहरूसँग सङ्गत नगर्नुहोस्। येशू प्रभुले एक दिन के गर्नुभयो? मर्कुस 8 पनि एउटा घटना छ। मर्कुस 8 अध्यायमा एकजना अन्धो मान्छे छ, बेथसेदामा अन्धो मान्छे। त्यो अन्धो मान्छे चाहिँ येशू ख्रीष्टले के गर्नुभयो? त्यसलाई हात समातेर गाउँबाट बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि के भयो? अनि त्यसका आँखामा थुकेर त्यसलाई आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी देख्दैछौ? अनि त्यो अलिअलि देख्ने भयो। त्यसपछि 25 पद फेरि त्यसका आँखामा हात राख्नुभयो, फेरि येशूले हात राख्नुभयो। अनि त्यो एक टक्कर लगाएर हेऱ्यो र त्यसले दृष्टि प्राप्त गर्यो, सब थोक छर्लङ्ग देख्यो। त्यसपछि तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। त्यो गाउँमा जहाँ उसले भिख माग्थ्यो होला, अन्धोलाई अब गर्ने के काम गर्न सक्दिनँ, देख्दैन, माग्थ्यो होला। त्यो पुरानो अवस्थामा येशूले जान दिएनन्, भएन त्यो गाउँमा नजा। किन नजाने?
सायद मान्छेहरूले तँ त आँखा देख्ने भइस् तर पनि भिङमाग भन्थ्यो होला, विभिन्न आइडियाहरू भन्थ्यो होला, तर परमेश्वरको राज्यको लागि महान योद्धा खडा गर्नुको लागि उहाँले त्यहाँ नजा, पुरानो कुरा नहेर, त्यतातिर नजा, अब नयाँ जीवन सुरु गर, अब नयाँ जीवन सुरु गर। परमेश्वरले तँलाई प्रेम गर्नुहुन्छ, तेरो तँ देख्ने भएको छस्, तँ आशिषित भएको छस्, तँ अब फलवन्त भएको छस्, तैँले अब सब काम गर्न सक्छस्, त्यता नजा पुरानो कुराहरू भनेर त्यहाँ त्यो कुराहरू हामी पाउँछौँ। प्रियहरू, कति कुराहरू छोड्नुपर्छ। तपाईँले सुन्नुभएको होला सायद, एउटा बाँदरलाई पक्रिनुको निम्ति बाँदरले धेरै मन पराउने दुईटा कुरा, एउटा बदम अर्को केरा, असाध्यै मनपर्छ। अनि बाँदरलाई पक्रिनु छ भने एउटा घैँटोमा कि बदम कि केरा हालेर चाहिँ अनि एउटा जङ्गलको छेउमा राख्नुपर्छ, अनि बाँदरले लुकेर बस्नुपर्ने हुन्छ। त्यसपछि बाँदरले के गर्छ, केरा हाल्छ घैँटोमा, बाँदर आउँछ, आफ्नो हातले चाहिँ के गर्छ, केरालाई समात्छ। तर केरा ठुलो भएको कारणले अनि मुठी परेको कारणले त्यो घैँटोबाट सानो मुख भएको कारणले बाहिर निस्किन्न, तर उसले केरा छोड्न मान्दैन। तर जीवन जाला तर केरा छोड्दैन। फेरि हामी त्यसरी कति कुरा त्यसले छोडेको भए त्यस्ता केरा कति खान पाउँथ्यो, तर त्यसले घैँटोभित्रको केरा नछोडेको कारणले बँदरी आएर अथवा बँदरलाई पक्रिने मान्छे आएर मजाले पक्रिन सक्छ, किनभने उसले ज्यान जाला त्यस्तो लोभी हुन्छ, ऊ छोड्दैन उस आफ्नो केरा। मैले भन्न चाहेको कुरा के हो भने पुराना कुराहरू जसले तपाईँलाई मार्छन्, जसले तपाईँलाई अशान्ति ल्याउँछ, जसले तपाईँलाई तितो बनाउँछ, जसले तपाईँलाई अमिलो बनाउँछ, जुन साथीले तपाईँलाई अमिलो बनाउँछ, जुन किताबले तपाईँलाई अमिलो बनाउँछ, केले तपाईँको जीवन अशान्ति ल्याउँछ, ती छोडिदिनुहोस्। चाहे जेसुकै मूल्य चुकाउनु पर्यो छोडिदिनुहोस्। नयाँ स्वच्छ र आशिषित जीवन जिउनुहोस्। परमेश्वरले तपाईँको लागि उन्नतिको योजना बनाउनु भएको छ। तपाईँ परमेश्वरको हातको सिप हो, तपाईँ परमेश्वरको आँखाको नानी हो, तपाईँ परमेश्वरको सन्तान हो, तपाईँ पवित्र आत्माको मन्दिर हो। तपाईँले सब काम गर्न सक्नुहुन्छ। परमेश्वरको एकदम हृदयको टुक्रा तपाईँ हुनुहुन्छ। त्यसैले पुराना कुराहरू नसम्झिनुहोस्, बिर्सिनुहोस्, फाल्नुहोस्। अब नयाँ कुरा परमेश्वरले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ र परमेश्वर ती कुराहरू गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, म एउटा कुरा बताउन चाहन्छु। यहाँनिर भजन सङ्ग्रह 103:12 के भन्छ? पूर्वबाट पश्चिम जति टाढा छ उहाँले हाम्रा अपराध त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले छोरालाई टिठ्याउँछ त्यसरी परमप्रभु टिठ्याउनुहुन्छ। तपाईँको अपराधहरू परमेश्वरले तपाईँका पाप, तपाईँले गरेका अधर्म, नराम्रा काम उहाँले पूर्व पश्चिम जति टाढा छ त्यति टाढा हटाइदिनु भएको छ। अब फेरि सुन्नुहोस्, यसै 1:18 भन्छ, तिमीहरूका पापहरू राता काँडा जस्तो सुकै नराम्रा भए तापनि उहाँले हिउँभन्दा पनि सेतो, हिउँभन्दा सेतो बनाइदिनुहुन्छ। तपाईँका पापहरू नसम्झिनुहोस्। अनि अर्को ठाउँमा भन्छ, हिब्रू 8:12 भन्छ, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूका अपराध म सम्झने छैन। परमेश्वरले सम्झिनुहुन्न पुरानो कुराहरू, तपाईँ पनि नसम्झिनुहोस् र आशिषित जीवन अब जिउनुहोस्। त्यो नै धेरै ठुलो र महिमित कुरा हो, धेरै राम्रो कुरा हो। अर्को ठाउँमा यसरी बताइएको छ, यशायाह 38:17 तपाईँले मेरा सबै पाप, सबै अधर्म आफ्नो पछिल्तिर फालिदिनुभयो, फालिदिनुभयो, टाढा फालिदिनु भयो, पछाडिपट्टि फालिदिनु भएको छ, टाढैतिर है, त्यस्तो छ। अर्को ठाउँमा चाहिँ यर्मिया 31:34 भन्छ, म तिनीहरूका पाप क्षमा गर्नेछु, फेरि कहिल्यै सम्झने छैन। मिका 7:19 भन्छ, तपाईँले हाम्रा पाप खुट्टाले कुल्चनुभयो र समुद्रमा फालिदिनु भयो। मिका 7:19, हाम्रा पापहरू परमेश्वरले कुल्चिनुभयो र समुद्रमा फालिदिनु भयो। तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो, पूर्व पश्चिम टाढा जति छ त्यसै फालिदिनु भयो, हिउँभन्दा सेतो बनाइदिनु भयो, समुद्रमा फालिदिनु भयो, फेरि सम्झिनुहुन्न। फेरि यहाँनिर अर्को ठाउँमा यसरी लेख्छ, यशायाह 44:22 पनि भन्छ, म तेरा अपराध पापहरू बिहानको कुहिरो चाहिँ हटाइदिए, फर्केर आइज, मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। वाह, यशायाह 44:12 भन्छ, फर्केर आइज, यता आइज, यता फर्की। जसरी उडन्ते पुत्र फर्केर आयो, फेरि सुँगुरको खोरमा गएन, त्यसले जति पनि पाप गरेको थियो बाउले अँगालो हाले, त्यो पापी थियो, एकदमै फोहोरी थियो, तर परमेश्वरले धेरै प्रेम गर्नुभयो। त्यसैले पुराना कुराहरू बिर्सिनुहोस्, पछाडि फर्किने होइन। विगतहरू प्राय जसोको म्याक्सिमम सबैको नराम्रो हुन्छ, तर परमेश्वरले अनुग्रह बढेर आउँछ अनि हामीलाई पनि के गर्छ, परमेश्वरको अनुग्रहले झन् ताजा जीवन जिउनलाई, धर्मी जीवन जिउनलाई अब सहायता गर्छ। अनुग्रह माग्नुहोस्, उहाँले अनुग्रह गर्नुहुन्छ, झन् धर्मी, झन् विजय, फलवन्त जीवन जिउनलाई तपाईँले उहाँलाई सहायता गर्नुहुनेछ। पुराना कुरा बिर्सिनुहोस्, नयाँ जीवन जिउनुहोस्। तपाईँको भविष्य सुन्दर छ। पुराना कुरा कोट्याएर जीवन बर्बाद नगर्नुहोस्। फर्किनुहोस् येशूतिर। येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, अति माया गर्नुहुन्छ। उहाँले आफूलाई बाँकी राख्नु भएन। उहाँ मर्नुभयो, क्रुसमा रगत बगाउनुभयो। तपाईँकै लागि थियो। उहाँ गाडिनुभयो, फेरि बौरी उठ्नुभयो, अहिले पिताको दाहिनेपट्टि हुनुहुन्छ। तपाईँकै बारेमा सोचिराख्नु भएको छ, मेरो बारेमा सोचिराख्नु भएको छ, पितासँग हाम्रो बारेमा अन्तर्विन्ती गरिराख्नु भएको छ। सारा स्वर्ग हाम्रो पक्षमा चाहिँ हामीलाई माया गर्नुहुन्छ। परमेश्वरले पापीलाई धेरै माया गर्नुहुन्छ, पापलाई मात्रै उहाँले घृणा गर्नुहुन्छ। त्यसैले पापबाट फर्क्यौँ, पुराना कुराहरू बिर्सौँ, नयाँ सुन्दर र आशिषित जीवन जिउँ। येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह।